त्यही हामी क्वेसन नम्बर 16 को कमा आयो र यो हामीहरूको बाँकी क्वेसनहरू छ, ठिक छ। त क्वेसन नम्बर 16 मा के भनेको छ कि बाबु र छोराको हालको उमेर क्रमशः 40 वर्ष र 13 वर्ष छ। कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 198 थियो। के भनिरहेको छ? कति वर्ष अघि, त यो कति भन्नुपर्छ, त्यसलाई मैले x मानिलिएँ। अघिमा के लगाउनु पर्छ? माइनस लगाउनु पर्छ। अघिमा के हुन्छ? माइनस लगाउनु पर्छ। त्यहाँ लेख्नुपर्छ के फर्स्टमा समाधान लेख्नु, अनि त्यसपछि के कि बाबु र छोराको हालको उमेर क्रमशः कति कति छ? 40 वर्ष र 13 वर्ष छ, ठिक छ। अब कति वर्षपछि भनिरहेको छ त्यो त थाहा छैन, त्यो वर्ष मैले x माने, ठिक छ। त x वर्ष अघि, अघि भन्छ भने माइनस युज गर्नु, पछि भन्छ भने प्लस युज गर्नु। यसैमा कहीँ सोधिदिन्छ कि कति वर्ष पछि, त्यो पछि भन्छ भने प्लस युज गर्नु, अघि भनेको छ भने माइनस युज गर्नुपर्छ, ठिक छ। त्यसमा के भनेको छ कि अघि त के युज गर्नुपर्छ हामीहरूलाई? माइनस। त मानौ कि x वर्ष अघि तिनीहरूको उमेर, अब x वर्ष अघि तिनीहरूको उमेर के भइहाल्छ? कम भइहाल्छ, ठिक छ। त तिनीहरूको उमेर 40 माइनस x भयो र 13 माइनस x भइहाल्छ, भयो। त्यसपछि के लेख्नुपर्छ हामीले? प्रश्न अनुसार के भनेको छ कि तिनीहरूको उमेरको गुणनफल कति छ? 198। त यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ। त 40 minus x times 30 minus x is equal to 198। अब के गर्नुपर्छ यहाँबाट कि यो दुवैले यो दुवैमा मल्टिप्लाई गर्नुपर्छ। भन्नुको अर्थ यो फर्स्टले यो दुवैमा अनि यो फर्स्टले यो दुवैमा, त्यो 40 इन्टु 13 गर्छु भने कति आउँछ? 14 इन्टु 13 अनि माइनस फेरि 40 इन्टु माइनस x छ भने 40 इन्टु x भइहाल्छ, ठिक छ। त्यस्तै माइनस x into 13 गर्छ भने कति भइहाल्छ कि माइनस 13x अनि plus x x square is equal to 198। और दुवैको मल्टिप्लाई गर्नु कति भइहाल्छ? 13 चौका 52, 520 माइनस यो 40x अनि माइनस यो 13x अनि plus x x square is equal to 198। और अब यहाँबाट यो एक्स एक्स स्क्वायरलाई यो साइड गरिलिनु, एक्स एक्स स्क्वायर माइनस यो दुवैलाई एड गरिदिनु, कति भइहाल्छ? 53x आउँछ अनि 198 माइनस 520। अब 520बाट 198 घटाइदिनु, कति आउँछ? त यो भइहाल्छ कति हुन्छ यसको कि एक्स एक्स स्क्वायर माइनस 53 x is equal to माइनसमा आउँछ, घटाउँछ त यो कति भइहाल्छ? 10बाट 8 जान्छ भने 2 भइहाल्छ। यो कति भयो? 11बाट 9 घट्छ भने 2 भइहाल्छ अनि यो 4बाट 1 घट्छ भने 3। यो सबैलाई यो साइडमा गरिदिनु। और x x square minus 53x अनि प्लस 322 is equal टुमा 0 भयो। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि खण्डीकरण गर्नुपर्छ, ठिक छ। अथवा वर्ग पुरा गरेर पनि बनाउन सक्छौँ अथवा सूत्र प्रयोग गरेर पनि यसलाई सल्भ गर्न सक्छौँ। तपाईहरूको इच्छा, जुन तरिका राम्रो लाग्छ त्यो तरिकाबाट यसलाई सल्भ गर्नु, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि खण्डीकरण, ठिक छ। त यो 322 को एलसिएम गर्नु, 322 को के एलसिएम लस निकाल्नु, कति भइहाल्छ? 2 ले लाग्छ, कति हुन्छ यो 16 अनि यो 1। अब कतिले लाग्छ? 7 ले लाग्छ, 7 ले लगाउँछ भने 23 आउँछ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि दुईवटा यस्तो सङ्ख्या लिनुपर्छ जसलाई मल्टिप्लाई गर्छौँ भने यो 322 आउँछ, एड अथवा सब्ट्र्याक्ट गर्छौँ भने माइनस 53 आउनु पर्यो, यस्तो सङ्ख्या लिनुपर्छ, ठिक छ। त मैले 23 इन्टु 2 लिएँ, 23 इन्टु 2 इक्वल टु कति आउँछ कि यो 46 भइहाल्छ, कति? 46। अनि यो 7 को 7 छ, त यो 46मा यदि 7 एड गर्छु भने कति आउँछ कि 53 आइहाल्छ, ठिक छ। 53 त आइहाल्छ। अब 46मा यो 7 ले मल्टिप्लाई गर्छौँ भने 322 आइहाल्छ, ठिक छ। त कति लिनुपर्छ हामीहरूलाई कि यो 46 अनि यो 7। त यहाँ लेख्नुपर्छ के कि एक्स एक्स स्क्वायर, अब 46 मा एक्स लगाइदिनु, यहाँ पनि एक्स लगाइदिनु, त कति भइहाल्छ माइनस 46 एक्स अनि माइनस 7 एक्स अनि प्लस 3 2 2 इक्वल टूमा 0 भयो। और अब यतिमा कमन र यतिमा कमन, त कति कमन आउँछ एक्स, त x minus 46 minus 7 x minus 46 equal टूमा 0 भयो। त्यसपछि यहाँबाट के हुन्छ कि एक्स माइनस 46 अनि एक्स माइनस 7 इक्वल टूमा 0 भयो। अब यहाँबाट के हुन्छ कि x minus 46 is equal to 0 implies x is equal to कति आउँछ 46, ठिक छ। त्यस्तै यहाँबाट x minus 7 is equal टूमा 0 भयो भने एक्स is equal to कति आउँछ 7। हेर्नुहोस् त यहाँ एक्सको मान दुवै पोजिटिभमा आयो, एउटा आयो 46 वर्ष र एउटा आयो 7 वर्ष। यो दुवैमध्ये एन्सर कुन हुन्छ त्यो जाँच्नको लागि यो 46 र यो 7 लिएर कहाँ यहाँ पुट गर्नुपर्छ, यहाँ दुवै जाँच्नुपर्छ। त मानौँ मैले फर्स्टमा यो x is equal to 46 46 लिएर यहाँ पुट गरेँ, त 40 माइनस 46 गर्छु त कति आउँछ कि माइनस 6 आउँछ। केमा आयो माइनस 6। यहाँ के भनेको छ कति वर्ष अघि, त वर्षमा भनेको छ भने उमर माइनसमा अथवा इयर वर्ष माइनसमा आउँदैन। कसैले भन्छ कि माइनस 5 वर्ष यो सम्भव छ? छैन। माइनस 3 वर्ष सम्भव छ? छैन। बरु 2 वर्ष 3 वर्ष हुन सक्छ। माइनसमा इयर अथवा वर्ष सम्भव छैन, त्यो हुँदैन, ठिक छ, यो हुँदैन। त्यसपछि के छ यहाँ कि यो 7 पुट गर्नुपर्छ हामीहरूलाई। त यो यदि 7 यसमा पुट गर्छौँ भने कति आउँछ कि 40 माइनस 7, त यो पोजिटिभमा मान दिन्छ कति 33 दिन्छ पोजिटिभमा मान, ठिक छ। त यो 33 पोजिटिभ भयो भने के हामी बुझ्न सक्छौँ कि यो 7 लिनुपर्छ। कति लिनुपर्छ? 7 लिनुपर्छ। त कति भइहाल्छ? 7 वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 158 हुन्छ। त्यहाँ लेखिदिनु, त्यसैले 7 वर्ष पछि तिनीहरूको उमेर कति 198। 7 वर्षपछि तिनीहरूको उमेरको गुणनफल 198 हुन्छ। यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 16 को गमा आयो। कसैले यहाँ भन्न सक्छ कि सर तपाईले सुरुमा 16 को क बनायो अनि डाइरेक्टली 16 को ग किन, ख कहाँ छ? त ख को पिडिएफ मैले बनाएर डिस्क्रिप्सन बक्समा हालेको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ अथवा डाउनलोड गरिलिनु, ठिक छ। यहाँ म जुन जुन क्वेसन छाड्छु त्यो क्वेसनको पिडिएफ तपाईहरूलाई डिस्क्रिप्सन बक्समा भेटिहाल्छ अनि त्यहाँबाट डाउनलोड पनि गरिलिनु अनि त्यहाँबाट लेखी पनि लिनु, ठिक छ। अनि त्यो पनि सल्युसनको साथमा, ठिक छ। यो छैन कि मात्र सारेर त्यसमा छ, सल्युसनको साथमा छ, ठिक छ। अब हामी क्वेसनमा आऊ। के दिएको छ कि अहिले बाबु र छोराको उमेर क्रमशः 35 वर्ष र 1 वर्ष छ। कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 240 हुन्छ पत्ता लगाउनुहोस्। यहाँ के भनेको छ कि कति वर्ष, त त्यो वर्ष कति छ त्यो त थाहा छैन हामीहरूलाई, त्यसलाई हामी के लेट गर्छौँ एक्स वर्ष। अनि पछिमा के युज हुन्छ? प्लस युज हुन्छ। पछिमा के प्लस युज हुन्छ। त्यसमा लेख्ने समाधान, ठिक छ। बाबु र छोराको हालको उमेर क्रमशः 35 वर्ष र 1 वर्ष छ, ठिक छ। कति छ हालको उमेर अथवा अहिलेको उमेर दुवै एउटै कुरो छ, ठिक छ। यति यति छ। कति वर्षपछि छ? एक्स वर्षपछि। त यहाँ मानौ कि एक्स वर्ष पछि तिनीहरूको उमेर, एक्स वर्षपछि तिनीहरूको उमेर कति भइहाल्छ? 35 प्लस एक्स वर्ष यो भयो बाबुको र 1 प्लस एक्स यो भयो छोराको वर्ष, ठिक छ। अब प्रश्न अनुसार, प्रश्न अनुसार के दिएको छ? प्रश्न अनुसारमा तिनीहरूको उमेरको गुणनफल, यो दुवैको मल्टिप्लाई गर्नु 35 plus x times 1 plus x is equal to 240 भयो। अब यो 35 ले यो दुवैमा, फेरि यो x ले यो दुवैमा मल्टिप्लाई, त 35 इन्टु 1 गर्छ भने 35, फेरि 35 प्लस x गर्छ भने 35 इन्टु x गर्छ भने कति भइहाल्छ? 35 x अनि प्लस x into 1 गर्छ भने x अनि प्लस यो x x square is equal to 240 भयो। और अब यहाँबाट यो दुवैलाई एड गरिदिने, यो एक्स एक्स स्क्वायरलाई यो साइडमा, यानि यो दुवैलाई एड कति भइहाल्छ? 36 x is equal to 240 minus 35, 240बाट 35 घटाइदिनु त कति आउँछ? 36 एक्स, 240बाट 35 घटाउँछ भने सिम्पल छ, 35मा 5 एड गर्छ भने कति भइहाल्छ? 40, 205, 205 भयो। अब यो 205 इक्वल टु भन्दा यो साइड आउँछ भने कति भइहाल्छ कि माइनसमा, त माइनस 205 इक्वल टुमा 0। अब यो 205 को के गर्नुपर्छ? हामीहरूलाई एलसिएम लिनुपर्छ। त्यो यो एलसिएम किन लिनुपर्छ? किनभने यसलाई हामी फर्स्ट इन्टु लास्ट गरेर सल्भ गर्छौँ, ठिक छ। त 205 कतिले यसमा लाग्छ कि 2ले त लाग्दैन, 5 लास्ट डिजिट छ भने त यसमा 5ले डाइरेक्ट लाग्छ। कतिले? 5ले। त 4 भइहाल्छ, 4 5 जा 20 भयो, अनि यो तल आउँछ भने 1 भइहाल्छ, त 5 1 जा 5, 41 आयो। अब यो 41मा 5 एड गर्छ भने कति भइहाल्छ? 46। त्यहाँ 46 ल्याउनु छ छैन, तब यो 41बाट यो 5 घटाउँछ भने कति आउँछ कि 36 भइहाल्छ, ठिक छ। त यसमा के गर्नु कि 41 एक्स अनि माइनस 5 एक्स गरिदिनु, 41 एक्स अनि माइनस 5 एक्स यहाँ त, और x x square plus 41 x अनि minus 5 x minus 205 equal टुमा 0 भयो। अब यति र यतिमा कमन लिनुपर्छ, त्यसमा कति कमन आउँछ कि दुवैमा एक्स छ त एक्स, एक्समा प्लस 41 अनि माइनस 5 कमन लिन्छ भने x plus 41 equal टुमा के भइहाल्छ? 0। त एक्स प्लस 41 अनि यो एक्स माइनस 5 इक्वल टुमा के आउँछ? 0 भयो। अब यहाँबाट फेरि यहाँबाट x plus 41 equal to 0, x plus 41 equal टुमा 0 implies x equal to कति आउँछ कि माइनस 41 भयो। त्यसपछि यो x minus 5 equal टुमा 0 आयो, इम्प्लाइज x equal to कति आयो? 5। और लेख्नु और, ठिक छ। अब यहाँबाट हामीहरूले के निकाल्नु छ कि कति वर्षपछि, कति वर्ष, यो कतिलाई हामी केले डिनोट गरेछौँ? एक्स। त एक्स को मान जति आएको छ त्यो भइहाल्छ मेरो एन्सर, ठिक छ। त यहाँ वर्षमा सोधेको छ भने वर्ष कहिले माइनसमा हुँदैन, इयर कहिले माइनसमा हुँदैन, त माइनसवाला नलिनु, ठिक छ। अलवेज पोजिटिभवाला लिनु। त पोजिटिभमा कति दिएको छ? 5, त्यसमा 5 वर्ष पछि भइहाल्छ। त 5 यहाँ लेख्नु, देयरफोर 5 वर्ष पछि तिनीहरूको उमेरको गुणनफल 240 हुन्छ, यो लेखिदिनु भइहाल्छ एन्सर यसको। र यो प्रोसेस छ। त्यस्तै हामी क्वेसन नम्बर 17 को खमा आयो, ठिक छ। के भनेको छ कि एउटा समकोणी त्रिभुजको कर्ण छोटो भुजाको दोबर भन्दा पनि 6 मिटरले बढी छ र बाँकी रहेको भुजा कर्ण भन्दा 2 मिटरले कम छ भने भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्। त फर्स्ट अफ अल यसमा समकोणी त्रिभुज तपाईहरुलाई कोर्नुपर्छ। यो समकोणी त्रिभुज छ, ठिक छ। यो 90 डिग्री, यो ए र यो बी र यो सी भयो, ठिक छ। अब यसमा कर्ण र छोटो भुजा र बाँकी भुजा त्यसमा डिसाइड गर्नुपर्छ। त यो एसी के भइहाल्छ मेरो कर्ण, ठिक छ, के हुन्छ कर्ण एसी भइहाल्छ। अनि यसलाई मैले माने बीसीलाई के छोटो भुजा, त छोटो भुजालाई मैले एक्सले माने, ठिक छ, एक्स छ छोटो भुजा एक्स। अब यसमा के भनेको छ कि समकोणी त्रिभुजको कर्ण, यो कर्ण छोटो भुजाको दोबर, अब यो छोटो भुजा छ नि यसको दोबर गर्नुपर्छ, दोबर भन्दा पनि 6 मिटरले बढी छ त दोबर गरेर त 2x अनि प्लस 6 यो छ के कर्ण छ, त कर्णमा के भइहाल्छ 2x plus 6, किनभने यहाँ त्यही भनेको छ। यहाँ के भनेको छ कि छोटो भुजाको दोबर, के छोटो भुजाको दोबर भन्दा यो छोटो भुजा छ, मैले यसलाई छोटो भुजा माने, कुनै कुनै विद्यार्थीहरूले यसलाई पनि छोटो भुजा मान्न सक्छ, कुनै फरक पर्दैन, मैले यसलाई माने, ठिक छ। छोटो भुजा कति छ मेरो x छ, अब यो छोटो भुजाको दोबर गर्नु छ त x को दोबर कति भइहाल्छ 2x, अनि त्यो भन्दा पनि के भन्छ भन्दा पनि 6 मिटरले बढी छ, दोबर त छ त्यही पनि 6 मिटरले बढी छ त 2x plus 6 त्यो के हुन्छ कर्ण हुन्छ, त्यहाँ लेखिदिएँ मैले 2x plus 6 भयो। त्यसपछि के भनेको छ कि बाँकी भुजा, यहाँ हेर्नुहोस् त यो मेरो छोटो भुजा भयो, यो कर्ण भयो भने बाँकी कुन भुजा हुन्छ, बाँकी एबी भइहाल्छ, एबी बाँकी भुजा भयो त बाँकी रहेको भुजा कर्ण भन्दा 2 मिटरले कम छ। अब कर्ण कति छ यो सबै छ, अब यतिमा के 2 मिटर कम गर्नु, 2 मिटर कम भन्नुको अर्थ 2x plus 6 छ भने यसमा 2 मिटर कम भन्नुको माइनस 2 गर्नुपर्छ त कति आउँछ 2x अनि प्लस 4, त यो 2x plus 4 मेरो के आयो बाँकी भुजा, त 2x plus 4 भइहाल्छ, यो भयो। अब के भनेको छ कि भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस्, यो सबै भुजाहरूको लम्बाइ पत्ता लगाउनु पर्छ हामीहरूलाई, ठिक छ। त यहाँ लेट गर्नु के समाधान, अनि यहाँबाट तब डाइरेक्टै बनाउन सक्छ by using the Pythagoras theorem, h square is equal to p square plus b square गरेर, त्यस्तो नगर्ने, पहिला रुल छ त्यो लेख्ने। मानौ छोटो भुजा BC is equal to x, अनि त्यसपछि के छ कि कर्ण AC अथवा h is equal to कति भइहाल्छ 2x plus 6, यसमा लेखिदिन्छु प्रश्न अनुसार भयो। त्यसपछि कर्ण यो भयो, अनि बाँकी भुजा के हुन्छ यसमा AB is equal to P जसलाई हामी भन्छौँ is equal to कति हुन्छ 2x plus 4, यो पनि प्रश्न अनुसार भनिदिन्छु, यसमा प्रश्न अनुसार भयो, प्रश्न अनुसार। यो किन मैले लेखेँ यहाँ प्रश्न अनुसार, किनभने यति हामी लेख्यो नि 2x plus 6 यहीँबाट त लेख्यो नि, प्रश्नबाट लेख्यो, यो पनि त प्रश्नबाट लेख्यो, त्यसैले मैले यहाँ प्रश्न अनुसार लेखिदियो, ठिक छ। अब यहाँ फ्रोम अथवा समकोणी त्रिभुज एबिसीमा AC को स्क्वायर is equal to AB को स्क्वायर अनि प्लस BC को स्क्वायर हुन्छ, ठिक छ, यति हुन्छ। त AC कति दिएको छ 2x plus 6 त्यसको स्क्वायर, त यति हुन्छ, यहाँ लेखिदिनु यो 2x plus 6 को whole square is equal to AB कति दिएको छ AB 2x plus 4 को हल स्क्वायर अनि प्लस BC कति दिएको छ x को हल स्क्वायर। अब यहाँ यसलाई a र b माने, a plus b को हल स्क्वायरको फर्मुलामा त कति भइहाल्छ कि 4x x square अनि plus 6 into 2 12 into 2 24x अनि प्लस यो 36 is equal to same process 4x x square plus कति आउँछ 4 दुना 8 दुना 16 x भयो, अनि त्यसपछि फेरि 16 अनि प्लस एक्स एक्स स्क्वायर भइहाल्छ। यो दुवै यो दुवै क्यान्सल आउट भयो, 24x छ, 24x minus 16x अनि प्लस 36 माइनस 16 अनि minus x x square is equal टुमा 0। यो दुवै क्यान्सल गरेँ अनि यो सबैलाई मैले इक्वल टु भन्दा यो साइड लेखिदिएँ। त्यो यो सबै प्लसमा छ भने इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस भइहाल्छ, ठिक छ, कति हुन्छ माइनस भइहाल्छ। त्यहाँ मैले लेखेको छु 24x अनि माइनस 16x यो छ, 36 यो जस्ताको त्यस्तै माइनस यो 16 अनि यो माइनस एक्स एक्स स्क्वायर आयो। और यहाँ लेख्नु, अब यो दुवैबाट घटाउनु, अब 16 4 20 अनि 4 24 त 8 भइहाल्छ, 8x अनि यो कति भइहाल्छ यो दुवैबाट घट्छ भने प्लस 20 0 अनि यो 2 अनि minus x x square equal टुमा 0। और यहाँबाट माइनस कमन लिँदाखेरि कति भइहाल्छ? एक्स एक्स स्क्वायर अनि माइनस एट एक्स अनि माइनस 20 इक्वल टुमा 0 आउँछ, ठिक छ। अब यहाँबाट फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गरेर मलाई ल्याउनु छ कति कि 20, अनि एड अथवा सबट्र्याक्ट गरेर कति ल्याउनु छ मलाई? 8। अब यस्तो कुन सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छ भने 20 आउँछ, एड अथवा सबट्र्याक्ट गर्छ भने 8 आउँछ। त 20 को के गर्नुपर्छ हामीहरूलाई कि एलसिएम लिनुपर्छ। त्यो भइहाल्छ 2 10, 2 10 भयो, के 2 8 10 भयो। त और x x square minus 10 x अनि प्लस 2 एक्स अनि माइनस 20 इक्वल टुमा 0। 10मा 2ले मल्टिप्लाई गर्छ भने 20 आइहाल्छ, यो 10बाट 2 घटाउँछ भने 8 आइहाल्छ। त यो दुवैमा अनि त्यसपछि यो दुवैमा कमन लिनु त कति भइहाल्छ? X x minus 10 plus 2 x minus 10 is equal टुमा 0 भयो। त्यसपछि के हुन्छ कि x minus 10 times x plus 2 is equal टुमा 0 भयो। अब x minus 10 is equal टुमा 0 implies x is equal to कति आउँछ? 10। त्यस्तै x plus 2 is equal टुमा 0 implies x is equal to कति आउँछ? माइनस 2। यहाँ हेर्नुहोस् x को मान दुईवटा आयो। x हामीहरूले के डिनोट गरेको थियो कि x हामीहरूले छोटो भुजालाई डिनोट गरेको थियो। त x को मान यहाँ दुईवटामा आयो, एउटा आयो पोजिटिभमा 10 र एउटा आयो नेगेटिभमा माइनस 2। त यो दुवैमध्ये कुन हुन्छ? एउटा कुरा याद राख्नु कि लम्बाइ अथवा चौडाइ अथवा उचाइ माइनसमा कहिले हुँदैन, माइनसमा कहिले हुँदैन, माइनसवाला नलिनु, ठिक छ, पोजिटिभवाला लिनु। कति भइहाल्छ? 10। कति हुन्छ? 10। त त्यसको बिसी कति आयो? 10 मिटर भइहाल्छ। बिसी कति? 10 मिटर भइहाल्छ। त्यस्तै यो निकाल्नु छ कर्ण, त यो 10 यहाँ मल्टिप्लाई गर्नु, 6 8 गरिदिनु त कति भइहाल्छ? 2 इन्टु 10 अनि plus 6 is equal to 20 plus 6 is equal to 26 भयो, ठिक छ। 26 आयो, यो 26। त्यस्तै यो निकाल्नु छ, त्यहाँ मान पुट गरिदियो 2 इन्टु 10 अनि प्लस 4 कति भइहाल्छ? 20 अनि plus 4 is equal to 24 आयो। त यो कति आयो? 24, 24 अनि यो 10 अनि यो 26 आइहाल्छ, भयो। यति लेखिदिनु। त्यसको तलमा यो सबैको भुजाको नाम लेखेर त्यसको मानहरू लेखिदिनु। त्यस्तै हामी क्वेसन नम्बर 17 को गमा आयो। के दिएको छ कि एउटा आयतकार जग्गाको क्षेत्रफल 150 वर्ग मिटर र परिमिति 50 मिटर छ। उक्त जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। के दिएको छ? आयतकार जग्गा। त्यो मानिलिनु एउटा आयतकार जग्गा छ, ठिक छ। यसको यो के भइहाल्छ? लम्बाइ, यो लम्बाइ अनि यो चौडाइ भयो, ठिक छ। त लम्बाइ कति दिएको छ यो पनि थाहा छैन, ठिक छ। अनि यो चौडाइ कति दिएको छ यो पनि थाहा छैन। त लम्बाइलाई मैले एक्स लेट गरेँ र चौडाइलाई why let गरेँ, ठिक छ। त्यहाँ लेख्नु के कि समाधान उक्त आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः एक्स र वाई मानौ। के लेख्नुपर्छ? मानौ उक्त आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः एक्स र वाई छ। कति छ लम्बाइ र चौडाइ क्रमशः एक्स र वाई छ। तब प्रश्न अनुसार त प्रश्नमा के दिएको छ? फर्स्ट प्रश्नमा कि उक्त जग्गाको क्षेत्रफल कति छ? 150 वर्ग मिटर। उक्त जग्गाको क्षेत्रफल कति दिएको छ कि 150 वर्ग मिटर है। त क्षेत्रफल निकाल्नको लागि कुन फर्मुला युज गर्नुपर्छ आयतकारको? एल इन्टु बी। कति? L into B. त यो एल कति छ? एक्स इन्टु वाई। त x into y equal to कति भइहाल्छ कि 150 भयो। अब यहाँबाट मलाई वाई को मान चाहियो त वाई इक्वल टु कति भइहाल्छ कि 150 डिभाइड बाई एक्स, यो इक्वेसन 1 भयो, ठिक छ। त्यस्तै अर्को प्रश्नमा अब अथवा फेरि प्रश्न अनुसार, ठिक छ, फेरि प्रश्न अनुसार मैले लिएँ। अब के भन्छ, परिमिति कति दिएको छ 50। त परिमितिको फर्मुला कति भइहाल्छ कि परिमिति दिएको छ र आयतकारको परिमितिको फर्मुला कति भइहाल्छ कि 2 times L plus B is equal to 150, 2 ले यो सरी is equal to 50। अब 2 ले यसमा डिभाइड गरिदिनु, कति आउँछ कि x plus y is equal to 25 भइहाल्छ। अब यहाँबाट यसलाई मैले समीकरण 2 माने। अब यहाँबाट के गर्नु कि y को मान यो समीकरणमा पुट गरिदिनु। त के लेख्ने यहाँ हामीहरू कि समीकरण 1 को मान समीकरण 2 मा राख्दा, समी 1 को मान समी 2 मा राख्दा, यो समी लेखेको अर्थ छ भने त्यसलाई के बुझ्नु, समीकरण छ, यो समीकरण राख्दा, ठिक छ, मानहरू। अब यहाँबाट के गर्नु कि यो समीकरणमा यसको मान पुट गर्नु y को सट्टामा कति भइहाल्छ कि यो x plus कति छ कि यो 150 बाई x अनि इक्वल टु 25 भइहाल्छ। यो x ले यहाँ र यो x ले यसमा मल्टिप्लाई गरिदिनु दुवैतर्फ, ठिक छ। त कति भइहाल्छ x x square plus 150 is equal to 25 x। अब यो 25 x लाई यो साइडमा, त x x square minus 25 x अनि प्लस 150 is equal टुमा 0 भयो। अब यहाँबाट यस्तो सङ्ख्या खोज्नुहोस् जसलाई मल्टिप्लाई गर्छ भने 150 आउँछ, एड अथवा सबट्र्याक्ट गर्छ भने यो 25 आउँछ, ठिक छ। त x x square minus 15 x अनि माइनस 10 x अनि प्लस 150 is equal टुमा कति छ 0। और अब यतिमा र यतिमा कमन, त x common लिन्छ भने x minus 15 अनि माइनस 10 कमन लिन्छ भने x minus 15 is equal टुमा 0 भयो। और x minus 15 अनि x minus 10 is equal टुमा 0 भयो। अब यहाँबाट x minus 15 is equal टुमा 0 implies x is equal to कति आउँछ 15 आयो। त्यस्तै x minus 10 is equal to कति हुन्छ 0 implies x is equal to कति आउँछ 10। त्यहाँबाट के हुने भयो कि x को मान दुईटा आयो, एउटा 15 र एउटा 10, र यहाँ यो दुवै मान के पोजिटिभमा आयो। यो दुवै मानमध्ये कुनै मान नेगेटिभमा छैन, पोजिटिभमा छ भने यो दुवै मान युज गर्नुपर्छ, ठिक छ। यदि यो दुवै मध्ये कुनै नेगेटिभमा हुन्छ भने त्यो नेगेटिभवालालाई छाड्नुपर्छ अनि पोजिटिभवाला लिएर हिसाबहरूलाई सोल्भ गर्नुपर्छ, ठिक छ। त्यो त दुवै पोजिटिभमा आयो, अब दुवै लिएर लिनुपर्छ, ठिक छ। अब यो दुवै मान लिएर यो समीकरणमा पुट गर्नुपर्छ, ठिक छ। यहाँ लेख्नु x को मान समी 1 मा राख्दा, ठिक छ। अब यो x को मान कतिवटा आएछ दुईवटा, त x is equal to मैले 15 लिएँ, ठिक छ। त y is equal to कति आउँछ कि 150 अनि divide by x is equal to x को मान कति छ 15, त्यहाँ मैले डाइरेक्ट 15 पुट गरिदिन्छु, 15 त कति आउँछ 10 आयो। हेर मैले लम्बाइ, यो x के छ मेरो लम्बाइ, लम्बाइ यदि 15 लियो भने चौडाइ कति आइरहेको छ 10 आइरहेको छ, चौडाइ कति आइरहेको छ 10। त्यस्तै यदि मैले लम्बाइ 10 लियो भने त चौडाइ कति आउँछ 15 आउँछ। यसको लम्बाइ 15 लिन्छौँ भने चौडाइ कति आउँछ 10, यदि लम्बाइ 10 लिन्छौँ भने चौडाइ कति आउँछ 15। त यसमा के सोधेको छ लम्बाइ र चौडाइ निकाल्नु छ। त्यहाँ लेखिदिनु एउटा लम्बाइ भइहाल्छ 15 र अर्को चौडाइ 10। त लम्बाइ लेखिदिनु, लम्बाइ एल अथवा x is equal to 15, त चौडाइ कति भइहाल्छ b is equal to y is equal to 10। यो भयो एउटा एन्सर। त्यसपछि अर्कोमा लम्बाइ यदि मैले सानो लियो, लम्बाइ L is equal to x is equal to मैले 10 लिएँ भने चौडाइ कति भइहाल्छ, चौडाइ b is equal to y is equal to 15 भइहाल्छ मेरो एन्सर। यो दुवै लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 17 को चमा आयो, के दिएको छ कि एउटा आयतकार जग्गाको क्षेत्रफल 2000 वर्गमिटर र परिमिति 180 मिटर छ। उक्त जग्गालाई वर्गाकार बनाउन लम्बाइ अथवा चौडाइलाई कति प्रतिशतले घटाउनु पर्छ र किन भनेको छ। त यहाँ पहिला म फर्स्ट अफ अलमा यहाँ पहिला लेख्छु, ठिक छ, तब तपाईहरुलाई राम्रोसित सम्झाउँछु है। तब म यहाँ समाधान के दिएको छ यसमा कि क्षेत्रफल दिएको छ। त मानिलिनु म यहाँ एउटा आयतकार छ, ठिक छ, के आयतकार। अब यो आयतकारको लम्बाइ कति भइहाल्छ? लम्बाइ मैले x माने र चौडाइलाई y माने। लम्बाइ x छ र चौडाइ y छ। त्यहाँ लेख्नु मानौ उक्त आयतकार जग्गाको लम्बाइ र चौडाइ क्रमशः x र y हो, यति लेखिदिनु, ठिक छ। त्यसपछि प्रश्नमा के भनेको छ? उक्त आयतकार जग्गाको क्षेत्रफल। त आयतकारको क्षेत्रफल निकाल्नेको फर्मुला के हुन्छ? क्षेत्रफल निकाल्नुको फर्मुला के हुन्छ? L into B, भन्नुको अर्थ लम्बाइ इन्टु चौडाइ। त लम्बाइ कति छ? X into y भइहाल्छ। त प्रश्न अनुसार के भइहाल्छ? उक्त आयतकार कति छ? क्षेत्रफल दिएको छ 2000 वर्गमिटर। त लम्बाइ इन्टु चौडाइ गर्नु, त लम्बाइ इन्टु चौडाइ इक्वल टु कति भइहाल्छ? 2000 वर्ग मिटर, भन्नुको अर्थ एम स्क्वायर छ दिएको छ यति। अब यहाँबाट y को मान निकालिनु, y equal to कति भइहाल्छ? 2000 डिभाइड बाई x भइहाल्छ, ठिक छ। यति आयो। यसलाई मैले फर्स्ट इक्वेसन माने। त्यस्तै दोस्रो प्रश्न अनुसार कति दिएको छ कि फेरि यहाँ लेखिदिनु, फेरि त्यसको परिमिति is equal to कति भइहाल्छ? P is equal to कि 2 टाइम्स L plus B हुन्छ। त L कति दिएको छ? X plus y is equal to परिमिति कति छ यसको? 180, 180 2 टाइम्स x plus y। अब यो 180मा 2ले डिभाइड गरिदिनु, कति भइहाल्छ? 90 is equal to x plus y is equation 2 भयो। अब इक्वेसन 1 को मान इक्वेसन 2 मा पुट गरिदिनु। यहाँ हेर्नुहोस् त y is equal to कति छ? 2000 बाई x दिएको छ भने यो 2000 बाई x यो लिएर यो y को सट्टामा पुट गरिदिनु, यो 2000 बाई x लिएर y को सट्टामा पुट गरिदिनु, त कति भइहाल्छ यसमा? त लेख्नुपर्छ यहाँ के कि समी 1 को मान समी 2 मा राख्दा, समी 1 को मान समी 2 मा राख्दा, ठिक छ, कति छ? समी 1 भन्नुको अर्थ समीकरण 1 को मान समीकरण 1 को मान समीकरण 2 समीकरण 2 मा राख्दा, ठिक छ। त्यहाँ मान पुट गर्नु त कति भइहाल्छ? X plus y को मान कति छ? 2000 बाईमा x is equal to 90 भइहाल्छ। यो x ले यसमा र यो x ले यसमा मल्टिप्लाई गरिदिनु त x square plus 2000 is equal to 90x भइहाल्छ। अब यहाँ और x x square अनि यो 90 यो साइड आउँछ भने माइनसमा भइहाल्छ, माइनस 90 x अनि प्लस 2000 is equal टुमा 0। अब यहाँबाट यस्तो सङ्ख्या खोज्नुहोस्, दुईवटा यस्तो सङ्ख्या खोज्नुहोस् जसलाई मल्टिप्लाई गर्छौ भने त 2000 आउँछ, त्यसैलाई एड अथवा सबट्र्याक्ट गर्छौ भने 90 आउनु पर्यो। दुईवटा यस्तो सङ्ख्या जसलाई मल्टिप्लाई गर्छौ भने 2000 आउँछ भने त्यही सङ्ख्यालाई एड गर्छौ अथवा सबट्र्याक्ट गर्छौ भने 90 आउनु पर्यो। त्यो सङ्ख्या भइहाल्छ यहाँ कि एक्स एक्स स्क्वायर माइनस 40 हैन, अनि माइनस फेरि 50, सरी मैले यहाँ एक्स लेख्न भुलेँ, एक्स अनि माइनस 50x अनि प्लस 2000 is equal to 0 दिएको छ। अब यो दुवैलाई एड गर्छौ भने 90 आइहाल्छ, अब यो दुवैलाई मल्टिप्लाई गर्छौ भने 2000 आइहाल्छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ? कमन, त एक्स कमन लिँदा एक्स माइनस के भइहाल्छ? 40 माइनस 50 कमन लिँदाखेरि एक्स माइनस के हुन्छ? 40 is equal टुमा 0 भयो, ठिक छ। अब एक्स माइनस 40 अनि x minus 50 is equal टुमा 0 भयो, ठिक छ। अब और यहाँबाट x minus 40 is equal to x is equal to कति आउँछ? 40 भयो। त्यस्तै x minus 50 is equal टुमा 0, इक्वल टुमा 0 इक्वल टुमा 0। अब इम्प्लाइज एक्स इक्वल टु अब आउँछ 40 र एक्स इक्वल टु अब 50 भयो। त एक्सको मान दुईटा आयो, एउटा आयो 40 र एउटा आयो 50 आयो, ठिक छ। त यो दुवै मध्ये कुनै नेगेटिभमा आयो? आएन, दुवै पोजिटिभमा आयो। भन्नुको अर्थ त्यो यो लम्बाइ छ नि, एक्स लम्बाइ छ, त्यो लम्बाइ दुईटा हुन सक्छ, एउटा हुन्छ 40 र एउटा 50 भइहाल्छ, ठिक छ। अब यो लम्बाइ र यो दुवै लम्बाइ क्रमशः लिएर यहाँ पुट गर्दाखेरि समी एकमा हामीहरूको चौडाइ पनि आउँछ, ठिक छ। त्यो लम्बाइको मान जति दिएको छ त्यो सबै मान यहाँ पुट गर्नु, ठिक छ। त मानौँ मैले एक्स इक्वल टु फर्स्टमा 40 पुट गरेँ, ठिक छ। त why equal to कति आउँछ? अब यहाँ 40 राख्नुहोस् र 2000मा 40ले डिभाइड गर्नु, त कति आउँछ? सिम्पल छ कि 50 आउँछ, ठिक छ। त 40 राख्दाखेरि 50 आयो। त्यस्तै एक्स इक्वल टुमा 50 राख्छु, ठिक छ। त कति आउँछ? Why equal टुमा 40 आउँछ। लम्बाइ यदि 40 हुन्छ त चौडाइ 50 भइहाल्छ, चौडाइ यदि 40 हुन्छ भने लम्बाइ 50 भइहाल्छ। त्यसमा दुवै केसमा के गर्नु कि लम्बाइलाई अब यहाँ हेर्नुहोस्, ठिक छ। त्यो भन्नुपर्दा यहाँ के भन्छ कि उक्त जग्गालाई वर्गाकार बनाउन लम्बाइ अथवा चौडाइलाई कति प्रतिशतले घटाउनु पर्छ, लम्बाइ अथवा चौडाइलाई कति प्रतिशतले घटाउनु पर्छ। त्यसमा कुनै मान फिक्स आएको छैन। हेर, यसमा लम्बाइ कुनैमा लम्बाइ बढी छ, अरू एउटामा लम्बाइ बढी छ, एउटामा चौडाइ कम छ, अनि अर्कोमा चौडाइ बढी छ त लम्बाइ कम छ। त्यसको दुईवटा एन्सर हुन सक्छ। कतिवटा? दुईवटा एन्सर। त कसरी? मानिले एक्स इक्वल टु मैले 40 लिएँ, एक्स इक्वल टु 40, त why equal to कति भइहाल्छ? 50। त यसमा के हुन्छ कि यो चौडाइलाई कम गर्नुपर्छ, यो चौडाइतर्फ घटाउनुपर्छ। त कति भइहाल्छ यसमा कि 40 माइनस 10 हैन, 50 माइनस सरी, त अब यहाँबाट के भइहाल्छ कि 50 माइनस 40 डिभाइड बाई 50 इन्टु 100 गर्नुपर्छ, ठिक छ, पर्सेन्टमा है। अब यसलाई सल्भ गर्नु त कति भइहाल्छ कि यो 10 भइहाल्छ अनि डिभाइड बाई 50 भयो, इन्टु कति भइहाल्छ? 100%। यो 50 ले दुवै क्यान्सल भइहाल्छ, कति आउँछ? 2, 2 ले यसमा मल्टिप्लाई गर्छ भने कति? 20% कमी, ठिक छ, कम गर्नुपर्छ। यो भयो। यसमा के भयो कि वाइ छ नि, वाइ भन्नुको अर्थ चौडाइ, चौडाइ मेरो के थियो? बढी, मैले चौडाइतर्फ घटायो, ठिक छ, चौडाइतर्फ घटायो। यदि लम्बाइतर्फ घटाउँछु भने एक्स इक्वल टु मैले 50 लिएँ, ठिक छ, यसमा एक्स इक्वल टु 50 अनि why equal to कति भइहाल्छ? यो पनि 40 भइहाल्छ why equal to. अब यहाँ मैले के गरेँ कि यी लम्बाइतर्फ घटाएँ, यसमा लम्बाइतर्फ घटाएँ त कति हुन्छ? यसमा पनि सेम प्रोसेस गर्नुपर्छ, सेम प्रोसेस, ठिक छ, सेम। त यो पनि त 20% आइहाल्छ, यो पनि 20% भइहाल्छ। त यो मेरो एन्सर भयो, ठिक छ, 20% कमी एन्सर आयो। त्यस्तै हामी क्वेसन नम्बर 18 मा आयो, के दिएको छ कि दुई अङ्कले बनेको एउटा सङ्ख्या त्यसका अङ्कहरूको योगफलको 4 गुणा र अङ्कहरूको गुणनफलको 3 गुणा छ भने उक्त सङ्ख्या कति होला पत्ता लगाउनुहोस्। त्यसमा फर्स्ट अफ अलमा मान्नुपर्छ के कि मानव ती दुई अङ्कले बनेको सङ्ख्या, ती दुई अङ्कले बनेको सङ्ख्या कति छ? 10x plus y हो, यति लेख्नु। त्यसपछि के कि 10 को स्थानमा x र 1 को स्थानमा y छ, ठिक छ। यो यस्तो खालको क्वेसन सोद्धाखेरि यो दुईवटा चिज अनिवार्य रूपमा तपाईहरुलाई लेख्नुपर्छ, अनिवार्य रूप छ, ठिक छ, नेसेसरी छ। यस्तो खालको क्वेसनलाई यो दुईटा नेसेसरी छ, यादै राख्नु, यसलाई लेख्नै पर्छ, ठिक छ, लेख्नै पर्छ। के लेख्नु कि दुई मानौ ती दुई अङ्कले बनेको सङ्ख्या 10x plus y हो, जसमा यसमा लेखिदिनु जसमा 10 को स्थानमा x र 1 को स्थानमा y छ भयो, यति लेख्नु। अब प्रश्न अनुसार लेख्नुपर्छ। अब प्रश्न अनुसार, ठिक छ। त प्रश्न अनुसारमा के भनेको छ कि दुई अङ्कले बनेको, अब अङ्कलाई हामीहरू xy भन्छौँ, xy किनभने यो दुई अङ्कले बनेको यो टोटल त सङ्ख्या भयो, अनि यो xy के छ मेरो अङ्क छ, के अङ्क छ, ठिक छ। अङ्क त्यहाँ के भनेको छ दुई अङ्कले बनेको एउटा सङ्ख्या, त्यो एउटा सङ्ख्या त्यसका, अब यसैका त्यसका अङ्कहरूको गुणन योगफलको 4 गुणा छ। अङ्कहरूको के छ योगफलको 4 गुणा। त अङ्कहरू कति छ x plus y, योगफलको कति छ यो छ 4 गुणा, भन्नुको अर्थ 10x plus y यो 4 गुणा छ। यहाँ जति आउँछ नि मानिलियो 5 आउँछ भने यो 5 को 4 गुणा छ यो, भन्नुको अर्थ 20 छ। यदि यो 6 छ भने यसको 4 गुणा छ यो 24 छ, ठिक छ। त भन्नुको अर्थ अङ्कहरूको योगफल, त अङ्कहरूको योगफल त यो भइहाल्छ x plus y, अनि त्यसको 4 गुणा छ के सङ्ख्या, त 4 गुणा छ यो भयो। हेऱ्यो यो यस्तो हुन्छ, यस्तो लेख्छ त्यसले। यदि यसलाई बराबरमा लेख्नु छ भने यो दुवैलाई इक्वल टुमा गर्नु छ भने यो 4ले यसमा मल्टिप्लाई गर्नुपर्छ, तब नि दुवै इक्वल आउँछ। यहाँ कति मानिलियो यो सङ्ख्या आयो मेरो 5, अनि यो सङ्ख्या कति हुन्छ 20 हुन्छ। अब यो दुवैलाई इक्वल गर्नु छ भने 4ले त्यसमा मल्टिप्लाई गर्छु त पनि 20 20 इक्वल हुन्छ, हुन्छ कि हुँदैन? 4ले त्यसमा मल्टिप्लाई गर्नुपर्छ नि, तब भइहाल्छ नि इक्वल। 4ले यसमा मल्टिप्लाई गर्छु त पनि यो 20 अनि यो 20 आउँछ त पनि इक्वल हुन्छ, ठिक छ। त्यो भन्नुको अर्थ यो 4ले यसमा मल्टिप्लाई गर्नुपर्छ। त सिम्पल के भइहाल्छ कि 10x plus y is equal to 4 times x plus y भयो। अब यसलाई सल्भ गर्ने त कति हुन्छ कि 10x plus y is equal to 4x plus 4y। यो x यो साइडमा कति भइहाल्छ 10x minus 4x plus y minus 4y is equal टुमा 0। कति हुन्छ यसबाट घटाउँछ भने 6x अनि माइनस 3y is equal टुमा 0। यसबाट 3 कमन लिन्छौँ त 3 कमन लिँदाखेरि 2x अनि माइनस y is equal टुमा 0, 2x minus y is equal टुमा 0, 2x is equal to y। यो सबै ठाउँमा और दिँदै जानु। अनि इक्वेसन 1 भयो मेरो, यो के इक्वेसन 1 भयो। त्यो भयो पहिलो प्रश्न अनुसार। दोस्रो प्रश्नमा के भनेको छ कि अङ्कहरूको गुणनफल 3 गुणा छ, अङ्कहरूको गुणनफलको 3 गुणा, भन्नुको अर्थ अङ्कहरूको अब गुणनफल त x into y को 3 गुणा, भन्नुको अर्थ 3 10x plus y यो दिएको छ। बराबर गर्नु छ, यो 3ले यसमा मल्टिप्लाई गर्नुहोस्। यो यहाँ लेखेको छ नि, यो क्वेसनमा लेखेको छ जुन कुरा वास्तवमा यो लेखेको छ, ठिक छ, वास्तवमा यो लेखेको छ। अब यसलाई हामीहरूलाई इक्वल टुमा राख्नु छ, इक्वेसनमा राख्नु छ भने यो 3ले यसमा मल्टिप्लाई गर्नुपर्छ, तब त्यो दुवै इक्वल भइहाल्छ, ठिक छ। त कति हुन्छ कि 3ले यसमा मल्टिप्लाई गर्छ भने 3xy is equal to 10x plus y भइहाल्छ, यस्तो आउँछ, ठिक छ। त फेरि प्रश्न अनुसार, ठिक छ, कति भइहाल्छ कि 3xy is equal to 10x plus y भइहाल्छ। अब यहाँबाट यो 2x अथवा y को मान यसमा पुट गर्नुहोस्। समीकरण, यसलाई मैले समीकरण 2 लेट गरिदिएँ, ठिक छ। तब म यहाँ लेख्छु कि समी 1 को मान समी 2 मा राख्दा, ठिक छ। समी 1 को मान कति y equal to छ 2x, मैले समी 2 मा पुट गरिदिन्छु y को सट्टामा, ठिक छ। त कति भइहाल्छ यसको मान पुट गर्छौ त कति आउँछ कि 3x into y को मान कति छ कि 2x छ, ठिक छ। y को मान मैले यहाँ पुट गरेँ, ठिक छ। एकछिन इक्वेसनै लेखिदिन्छु, भयो। यो y को सट्टामा यो मान मैले पुट गरेँ, is equal to 10x अनि प्लस y को सट्टामा कति छ कि 2x, 2x यहाँ पुट गरिदिनु भइहाल्छ। अब यसलाई सल्भ गरौँ त कति आउँछ 3 2 जा 6x x square is equal to यो दुवैलाई सल्भ गर्छु त कति आउँछ कि 8 6 2 12, 12x आइहाल्छ, ठिक छ। यो 12x लाई यो साइडमा गरिलिनु और 6x square minus 12x। अब यहाँबाट कमन के आउँछ कि 2 6 कमन आउँछ, 6x common लिन्छु भने x minus 2 is equal टुमा के आउँछ? 0 आउँछ, ठिक छ। त यहाँ 6x is equal टुमा 0 भयो अनि x minus 2 is equal टुमा 0, दुईटा इक्वेसन आयो। x is equal to कति आउँछ? 0, त्यसपछि x is equal to कति आउँछ? 2, दुईटा आयो। यहाँ x is equal to 0 आयो र अनि x is equal to 2 आयो। अब यो दुवै मान समीकरण एकमा पुट गर्नुपर्छ। त x को मान समी एकमा राख्दा, ठिक छ, समी एकमा राख्छु x को मान त कति आउँछ कि 2x is equal to y भइहाल्छ। त 2 इन्टु यदि x is equal to हामीहरूले 0 लियो भने 0 is equal to y, y is equal to कति आउँछ? 0। यदि x is equal to 0 लियो भने y is equal to पनि 0 आउँछ। त्यस्तै x is equal to यदि मैले 2 लियो भने कति आउँछ? Y is equal to 2x is equal to y छ भने 2 into 2 is equal to y भयो। त y is equal to कति आउँछ? 4 आयो, ठिक छ। x is equal to 2 लियो भने y is equal to 4, त्यसमा दुईवटा सङ्ख्या बन्छ, ठिक छ। त त्यो सङ्ख्या कति भइहाल्छ? 10x plus y दिएको छ। यदि x को सट्टा मैले 0 पुट गरेँ, 10 into 0 plus y into 0 is equal to 0 आउँछ एउटा, त्यो सङ्ख्या 0 भयो। त्यस्तै अर्को सङ्ख्या के भइहाल्छ? त्यो सङ्ख्या कति आउँछ? 10x plus y मा यदि 10 को सट्टामा x is equal to 2 छ भने 2 पुट गर्नु, त 10 इन्टु 2 अनि प्लस y कति छ? 4। त 10 इन्टु 2 गर्नु कति आउँछ? 10 इन्टु 2 गर्छु भने 20 अनि प्लस 4 is equal टुमा सल्भ गर्छ त 24, यो मेरो एन्सर आउँछ। त एउटा हुन्छ 0 र एउटा हुन्छ 24 एन्सर आउँछ यसको, ठिक छ।